बंगलादेशमा उत्पन्न राजनैतिक संकट र तनावको असर नेपाल, भारत सहितका मुलुकमा पनि देखिएको छ। हिंसा चपेटाबाट जोगिन बंगलादेशी नागरिक देश छोडेर शरणको लागि प्रवेश गर्न थालेपछि सीमा नाकामा कडाई गरिएको छ। मुस्लिम बाहुल बंगलादेशका अल्पसंख्यक समुदाय हिंसाको चपेटामा परेपछि धमाधम देश छाडेर छिमेकी मुलुक प्रवेश गर्ने क्रम बढेको हो। अहिले नेपालको पूर्वी नाकामा भारतीय भूमि हुँदै बंगलादेशी नागरिक आइरहेका छन्। उनीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्न सक्ने सम्भावना बढेपछि कोशी प्रदेशका सीमा नाकामा सुरक्षा निगरानी बढाइएको छ। मंगलबार मात्र दुई बंगलादेशी नागरिकलाई नेपाल प्रहरीले भारततर्फ फर्काइदिएको छ भने यसअघि एकजनालाई फिर्ता गरेको थियो।
अब शङ्का लागेको, विशेष गरी अब सबैको सम्भव नै शङ्का लागेको व्यक्तिहरूको अहिले चेक जाँच गर्ने अवस्था छ। र यसमा चाहिँ पारिपट्टिको सुरक्षा निकायसँग पनि समन्वय भएको छ।
सरकारी जागिरमा स्वतन्त्रता सेनानीका सन्तानलाई व्यवस्था गरिएको आरक्षणको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलन अहिले धार्मिक द्वन्द्वतर्फ उन्मुख रहेको विश्लेषण भइरहेको छ। विद्यार्थीको आन्दोलन उग्र र हिंसात्मक बन्दै गएपछि गत साता डेढ दशक लामो एकछत्र शासन गरेकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर भारतको शरणमा पुगेकी छिन्। हसिना भागे पनि अहिले मुस्लिम र हिन्दू लगायत अल्पसंख्यक समुदायबीच विवाद बढ्दै गएको छ। साम्प्रदायिक हिंसाको जोखिम बढे पनि अल्पसंख्यक हिन्दू शरणको लागि नेपाल आउन सक्ने आकलन प्रहरीको छ। यद्यपि अहिलेसम्म नेपाल छिर्न खोज्ने 3 जना मुस्लिम रहेका छन्। बंगलादेशको पछिल्लो राजनैतिक घटनाक्रमले नेपालमा शरणार्थी बढ्न सक्ने अनुमान सुरक्षा निकायको छ। कोशी प्रदेशका 4 जिल्लाबाट नेपाल प्रवेश गर्ने र पछि तिनीहरू शरणार्थी बढ्न सक्ने जोखिम रहेको विश्लेषण उनीहरूको छ।
भारतसँग सिमाना जोडिएको सबै नाकाहरूमा रहेका सुरक्षा फौजहरूलाई, विशेष गरी नेपाल प्रहरीको पनि, सशस्त्र पनि, राष्ट्रिय अनुसन्धान लगायतका सबै सुरक्षा निकायहरूलाई चाहिँ यो विषयमा निगरानी राख्ने र स्क्रिनिङ गर्ने सबै कामहरू चाहिँ निर्देशन भइसकेको छ।
बंगलादेशी नागरिक पहिचान गरी फिर्ता गर्न सुरक्षामा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान गरी तीनवटै निकायलाई निर्देशन समेत दिएको छ। सीमामा सादा पोसाकका प्रहरी समेत परिचालन गरिएको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।